गरेर आजको यो कार्यक्रमको प्रभाविता तथा औचित्य सम्बन्धमा प्रकाश पार्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि सिम्ता गाउँपालिकाका अध्यक्ष तथा यस आजका सभा अध्यक्ष श्री कविन्द्रकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खास गरी आर्थिक सामाजिक संस्थागत विकासका लागि पूर्वाधार, सुशासनयुक्त समृद्ध सिम्ता गाउँपालिकाको आधार भन्ने मूल नाराका साथ छोरीहरूका निम्ति स्वर्णिम नेपाल महाअभियान कार्यक्रम र सिम्ता गाउँपालिकाको 10 वर्षे गुरु योजना निर्माण गर्ने उद्देश्यका साथ आयोजित यस कार्यक्रमका प्रमुख अतिथि एवं जीवन रूपान्तरणका अन्तर्राष्ट्रिय प्रशिक्षक नरबहादुर कार्कीज्यू, उद्घोषकले भने जस्तै नायिका, गायिका, निर्देशक, निर्माता अनि यो अभियानका कुशल अभियन्ता रेखा थापाज्यू, नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति खड्ग पोखरेलज्यू, नेकपा एमालेका प्रदेश संयोजक ऐनबहादुर चन्दज्यू, नेकपा माओवादी केन्द्रका गाउँपालिका संयोजक झुपबहादुर बुढाज्यू, आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा पाल्नुभएका विभिन्न शैक्षिक संस्था, स्वास्थ्य, कृषि, अन्य संस्थागत हिसाबले यो विषयगत कार्यालयहरूको तर्फबाट पाल्नुभएका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयका भाइ बहिनीहरू, वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र, महिला समूह, आमा समूह, अल्पसङ्ख्यक समूहको तर्फबाट नेतृत्व गर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र विभिन्न समूहहरूको तर्फबाट यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट र सिम्ता गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी मैले अघि पनि थोरै चर्चा गरेँ, इतिहासमा एउटा महत्त्वपूर्ण दिन, यो ऐतिहासिक दिन न हिजो थियो न भविष्यमा कुनै दिन यिनै सहजकर्ता, यिनै सहभागी, यिनै विद्यालय, यही मिति, यही साल अनि यस्तै सहभागिता इतिहासमा न हिजो थियो न त भोलि हुनेछ। यहाँ पाल्नुभएका विशेष गरी आजका केन्द्रबिन्दु नरबहादुर कार्की र रेखा थापाज्यूलाई सिम्ताली हातहरूको तर्फबाट एकचोटि माथि उठाएर जोरदार स्वागत स्वरूप ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाउनुहोस्। यी तालीहरू बडा श्रद्धाका साथ बजेका छन्। अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त सहजकर्ताहरू, जीवन रूपान्तरणका अभियन्ताहरूलाई हामीले यहाँ पाएका छौँ। मेचीदेखि महाकालीसम्म मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा एउटा मान्छेलाई असल मानवको रूपमा रूपान्तरण गरी नेपाली युवाहरूको धड्कनमा पस्न सफल अभियन्ताहरूलाई हामीले पाएका छौँ। खास गरी म सिम्ता गाउँपालिकाको अध्यक्षका हिसाबले तपाईँहरूका सामु यो कार्यक्रमको औचित्यका सन्दर्भमा प्रकाश पार्ने गरी आजका सञ्चालकले मलाई जिम्मा दिनुभएको छ। करिब 7 महिना भयो हामी जन्मेको वा निर्वाचित भएको। करिब 7 महिनाका हामी भएका छौँ। गाउँसभाको पहिलो सभा मार्फत नै मैले गाउँपालिकाको अध्यक्षका तर्फबाट एउटा आह्वान गरेको थिएँ, हामी विधिबाट चल्न चाहन्छौँ, हामी व्यक्तिगत रूपमा चल्न चाहँदैनौँ। यो गाउँपालिकालाई विधिबाट सञ्चालन गर्ने सङ्कल्प गर्न चाहन्छु। त्यसका निम्ति सबैभन्दा पहिले यो गाउँपालिकालाई अबको 10 वर्षपछि, अबको 20 वर्षपछि कस्तो गाउँपालिकाको रूपमा सिम्ताले हेर्न चाहन्छ, दुनियाँले हेर्न चाहन्छ, सुर्खेतले हेर्न चाहन्छ, प्रदेश नम्बर 6 ले हेर्न चाहन्छ अनि नेपालले हेर्न चाहन्छ, त्यस्तो गाउँपालिकाको रूपमा रूपान्तरण गर्न सबैभन्दा पहिले एउटा बृहत गुरु योजना निर्माण गर्नेछु भनेर मैले गाउँपालिका परिवारको तर्फबाट प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यो अवसर त्यो संयोग आज जुरेको छ। विषयगत क्षेत्रका विज्ञहरू जो सिम्तामै जन्मिनु भएको छ, यहीँ हुर्किनु भएको छ, अनि यही माटोमा जन्मेर, यही माटोमा हुर्केर यही माटोको निम्ति केही गर्नुपर्छ भन्ने अभियानका साथ हामी सिम्तामा छौँ। सिम्तालाई केही गर्नुपर्छ र त हामी सिम्तामा छौँ। तसर्थ अब कसैले पहिचान गर्न लायक सिम्ता हामीले बनाउनु छ। यही हलभित्र वा यो पण्डालभित्र जति छौँ, मलाई लाग्छ सिम्ता निर्माणका निम्ति यो काफी जनशक्ति हो, यो काफी जनशक्ति हो। यही जनशक्ति सङ्ख्याको हिसाबले हेऱ्यो भने यो पण्डाल 2000 का निम्ति निर्माण गरिएको हो। 2000 पछि पनि उता धेरै हुनुहुन्छ। मलाई लाग्छ सङ्ख्याका हिसाबले करिब 3000 सिम्तालीहरू हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ अबको 10-15 वर्षपछि सिम्ता कस्तो बनाउने यहाँहरूको सुझाव दिने अवसर आज आएको छ। अन्यथा गाउँ सभाको बेला वा विगतको गाउँ परिषदको बेला एउटा कुलो परेन, एउटा बाटो भएन, एउटा खानेपानी भएन वा योजना सम्पन्न भएन, फुटकर योजना, साना साना योजना 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाखका योजना माग्दैमा फेरि हामी हाम्रो हकसहित हामीले करोडौँको राजस्व तिरेका छौँ नेपाल सरकारलाई। तसर्थ हामीले तिरेको करबाट हुने जुन राजस्व छ त्यसबाट सिम्ताले तिरेको कर, नेपालीले तिरेको करबाट सिम्ताको आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकासमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नुपर्छ। त्यसका निम्ति योजनाबद्ध विकास जरुरी छ। तसर्थ यो कार्यक्रम एउटा मकसद, एउटा उद्देश्य भनेको 10 वर्षको गुरु योजना निर्माण गर्ने। यसका लागि म यहाँहरूका सामु के अनुरोध गर्न चाहन्छु भन्दा सिम्ता गाउँपालिकाले 5 वर्षमा 3वटा काम मात्रै गर्ने भनेको छ। वर्ष 5 छ तर काम 3वटा मात्रै छ। 3 काम सम्पन्न गर्दा मलाई लाग्छ सिम्ताको आमूल परिवर्तन हुन सक्छ। नम्बर एक, अहिले पनि सिम्ता गाउँपालिका दियालोमा बस्न विवश छ, टुकीसँग बाँच्न विवश छौँ हामी। तसर्थ सिम्ता उज्यालो कार्यक्रम मार्फत सिम्तालाई 5 वर्षभित्र हामीले तय गरेको 5 वर्षभित्र सिम्ता उज्यालो कार्यक्रम मार्फत सिम्तालाई उज्यालो बनाउने नम्बर 1 हामीले लक्ष्य अगाडि लिएका छौँ। हामी सबै यसका हकदार हौँ। तसर्थ यो सुन्न जरुरी छ, बुझ्न जरुरी छ, त्यसअनुसार कार्यान्वयन गर्न जरुरी छ। नम्बर 1 सिम्ता उज्यालो कार्यक्रम। सिम्ता गाउँपालिकाको बजेटले कति भ्याउँछ त्यसबाहेक प्रदेश सरकार र केन्द्र सरकारको तर्फबाट हाम्रो हकको कुरा, हाम्रो अधिकारको कुरा सिम्ता उज्यालो कार्यक्रमलाई 5 वर्षभित्र सम्पन्न गर्नका निम्ति आज निर्माण गरिने, आज प्रारम्भ गरिने गुरु योजनाभित्र यो राख्न जरुरी छ। नम्बर 1। नम्बर 2, अहिले पनि सिम्ता गाउँपालिकाका प्राय सबै वडाहरूमा सहज रूपमा आवत जावत गर्न गाह्रो छ। धेरै साथीहरू सबै प्रकृतिका सवारी साधन नजाँदा पैदल हिँडेर आउनुभएको छ, मैले बुझेको छु। तसर्थ 5 वर्षभित्र हाम्रो उद्देश्य नम्बर 2 सिम्ताका सबै वडाहरूमा सुविधा सम्पन्न सबै प्रकृतिका सवारी साधनहरू पुग्न सक्ने पहुँच मार्ग निर्माण गर्नुपर्नेछ। दोस्रो लक्ष्य। नम्बर 3 महत्त्वपूर्ण लक्ष्य र महत्त्वाकांक्षी लक्ष्य हामीले अगाडि सारेका छौँ, जसलाई जनतासँग सिम्ता गाउँपालिका नामाङ्करण गरेका छौँ। गाउँसभाले पास गरेका 3टा योजना यहाँहरूका सामु प्रस्तुत गरेको छु। जनतासँग सिम्ता गाउँपालिकाले विशेष गरी प्रत्यक्ष रूपमा जनतासँग जोडिएको विकास निर्माणलाई हामीले प्राथमिकता दिनेछौँ। त्यसका आधारमा हामी अगाडि बढ्नेछौँ। यो 3वटा महत्त्वपूर्ण लक्ष्यहरूलाई परिपूर्ति गर्न गुरु योजना निर्माण गर्नेछौँ। पहिलो लक्ष्य यो कार्यक्रमको। अर्को महत्त्वपूर्ण, आजको महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण कार्यक्रम भनेको के हो भन्दा छोरीहरूका निम्ति एउटा स्वर्णिम अवसर, छोरीहरूका निम्ति एउटा स्वर्णिम नेपाल निर्माण गर्नका लागि एउटा महाअभियानको आज पहिलो दिन, पहिलो पटक, पहिलो कार्यक्रम हामी यहाँ उपस्थित भएका छौँ। एउटा त्यस्तो संसार, ध्यानपूर्वक सुन्नुहोला, एउटा त्यस्तो संसार, शून्य संसार, आनन्दको संसार, जुन संसारभित्र न त कुनै जात हुन्छ, न त कुनै धर्म हुन्छ, न त कुनै वर्ग हुन्छ, न त कुनै लिङ्ग हुन्छ। एउटा त्यस्तो संसारबाट हामी यो धरतीमा सृष्टि भएका छौँ, जुन संसारभित्र हामीले 9 महिना गुजारेका छौँ हामी सबैले। त्यसैले यो संसारमा जन्म हुने शुभ अवसर हामीले पाएका छौँ। तसर्थ यो धरतीमा जन्मेका कारण एकचोटि एक आपसमा सबैले जन्मिन सक्ने त्यो शक्तिशाली हामी छोरा र छोरीका निम्ति एकचोटि जोरदार तालीले हामी आफैले सबैलाई स्वागत गरौँ त। त्यो शून्य संसारबाट यो संसारमा हामी जन्मेका छौँ। ती आमा एकपटक सम्झिनुहोस्, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जसले तपाईँ हामीलाई जन्मायो, हुर्कायो, पढायो, लेखायो, यो अवस्थामा पुर्यायो, ती जन्म दिने आमाप्रति म सबैभन्दा पहिले सलाम गर्न चाहन्छु। ती मेरी आमा जो अहिले संसारबाट बिदा भइसक्नु भएको छ, करिब 10-15 वर्ष भयो यो संसारमा हुनुहुन्न। उहाँले नजन्माएको भए मलाई, उहाँले नहुर्काएको भए मलाई, उहाँले नपढाएको भए मलाई, म अहिलेको यो अवस्थामा आउन सक्ने थिएन। जीवनको अन्तिम क्षणमा मेरो कथामा एउटा दर्दनाक कथा अगाडि बढ्यो। जुन दिन मलाई जन्म दिने आमाले यो संसारबाट बिदा लिनुभयो, त्यही दिन म एउटा कामको सिलसिलामा कतै थिएँ। हुन त हामी 8 भाइ बिना हो, त्यसमध्येको एउटा म हो जो 7औं नम्बरमा पर्छु। मलाई लाग्थ्यो 7औं नम्बरमा जन्मिएको छोरा सायद जन्म दिने आमा र बुवाको निम्ति म त्यति माया र ममता गर्ने छोरा होइन जस्तो लाग्थ्यो। तर आमाको त्यो प्राण, आमाको त्यो श्वास प्रश्वास जीवनको अन्तिम क्षणमा यही छोरालाई नभेटेर यो संसारबाट बिदा नहुने उहाँको इच्छा रहेछ। अनि भाइलाई खबर गरेर मलाई इसाराबाट बोलाउनु भयो। त्यो दिन अहिले पनि म सम्झिन्छु, जब म मेरो घरमा प्रवेश गरेँ, आमा रिसाएको अनुभूतिमा हुनुहुन्थ्यो। अनि आमाले यसो हात दिनुभयो, अनि मैले त्यो हातमाथि मेरो आफ्नो हात पनि मिलाएँ। जुन समयमा, जुन क्षणमा, जुन सेकेन्डमा मैले आमाका ती ममतामयी हातमा मेरो हात मिलाएँ, अनि सेकेन्डभरि नै यो संसारबाट मेरी आमा बिदा हुनुभयो। हामी सबैसँग आफूलाई जन्म दिने आमा हुनुहुन्छ। त्यो अन्तिम क्षण जननीप्रतिको श्रद्धा हामीले गर्न जरुरी छ। मैले अघि उल्लेख गरेँ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। हामी सबै मलाई जन्म दिने आमाप्रतिको कुरा गर्दा एकाग्र हुनुभएको छ। त्यसै गरी म जन्मेको माटो सिम्ता, हामी जन्मेको माटो यो सिम्ता, जन्मभूमिप्रति पनि हामीले श्रद्धा गर्न जरुरी छ। तसर्थ यो जन्मभूमिका लागि हामी बाँचुन्जेलसम्म केही न केही गर्न जरुरी छ। भनिन्छ हाम्रो जिन्दगी कर्कलाको पानी हो। मानिसको जिन्दगी कर्कलाको पानी। कर्कला भनेको पिँडालो हामी भन्छौँ। कर्कलाको पानी देख्दा सुन्दर हुन्छ, निर्मल हुन्छ, मिनरल वाटर जस्तो हुन्छ, मिनरल पानी जस्तै हुन्छ। तर त्यो पानीलाई कुनै ठुलै 6.8 रेक्टर स्केलको भूकम्प आउनु पर्दैन। त्यो सानो सिरेटोबाट त्यो पानी फेरि कहिल्यै माथि नआउने गरी माटोमा विलय हुन्छ। हाम्रो जिन्दगी त्यस्तो हो। तसर्थ बाँचुन्जेल केही न केही गर्न जरुरी छ। त्यसै उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। यो ढुङ्गा राकमको जति पनि अभिभावक र विद्यार्थीहरूले देख्नु भएको थियो, योभन्दा पहिले यो ढुङ्गा देख्नु भएको थियो? कहाँ थियो? त्यहाँ कहाँबाट आयो? पछाडि देख्नु भएको थियो? कोहीले देख्नु भएको थिएन। एउटा ढुङ्गा विद्यालयको नजिकै फ्याँकिएको ढुङ्गा, एउटा ढुङ्गा सडकमा फ्याँकिएको ढुङ्गा, एउटा ढुङ्गा बेवारिसे फालिएको ढुङ्गा, एउटा ढुङ्गा त्यस्तो ढुङ्गा बर्खा यामको बेला जुत्ता लगाएकाहरूले पनि यही ढुङ्गामा कुल्चेर अगाडि बढ्थे, चप्पल लगाएकाहरूले पनि यही ढुङ्गामाथि कुल्चेर अगाडि बढ्थे, अनि खाली खुट्टा भएकाहरूले पनि यही ढुङ्गामाथि कुल्चेर अगाडि बढ्थे, अनि खुट्टा हुनेहरूले पनि यही ढुङ्गामाथि थिचे, अनि चप्पल हुनेहरूले पनि यही ढुङ्गामाथि कुल्चे, अनि चप्पल नलगाउनेहरू खाली खुट्टा हुनेहरूले पनि यही ढुङ्गामाथि कुल्चे। किन भन्दा यो एउटा बेवारिसे ढुङ्गा, स्कुलको प्राङ्गणमा फालिएको ढुङ्गा, क्याम्पसको प्राङ्गणमा फ्याँकिएको ढुङ्गा, यो ढुङ्गालाई कसैको वास्ता थिएन, किनभने यो सडकमा फ्याँकिएको ढुङ्गा। पशु चौपायाले पनि यसैलाई कुल्चे, अनि कहिलेकाहीँ खुट्टामा आची लागेको बेला पुस्नका निम्ति प्रयोग भएको यो ढुङ्गा, फ्याँकिएको ढुङ्गा, कसैलाई वास्ता थिएन वा यो एक बेवारिसे ढुङ्गा।
आज यो बेवारिसे ढुङ्गा तपाईँ हामीले पहिचान गर्न सकेका छौँ। यो ढुङ्गाका नाममा एकचोटि ताली बजाउनुहोस् त, जोरदार ताली। तर यही ढुङ्गा एउटा असल कालीगढको हातमा पर्यो भने यो ढुङ्गाले एउटा छिनो, एउटा हतौडी, एउटा छिनो र हतौडीको चोटलाई हजारौं पटक ठोक्दा यसले सहन सक्छ। एउटा असल कालीगढले छिनो र हतौडीले ठोक्दा ठोक्दा यसले सही राख्छ, सहन्छ। ठोक्दै जाँदा ठोक्दै जाँदा यो सडकमा फ्याँकिएको एउटा ढुङ्गा एउटा असल यही नजिकैको नौ बहिनी मध्येको बागेश्वरी माता भित्र एउटा असल कालीगढ, एउटा असल मूर्तिकारले यसलाई एउटा भगवानको रूप दियो, अल्लाहको रूप दियो, यीशुको रूप दियो, परमेश्वरको रूप दियो भने हामी यही ढुङ्गालाई हे बागेश्वरी माता मेरो मनोआकांक्षा पुरा गर, बागेश्वरी मातालाई आगामी चैते दशैंमा मेरो मनोआकांक्षा पुरा गर्दा म एउटा कालो बोका चढाउने छु, तसर्थ हे बागेश्वरी माता मेरो मनोआकांक्षा पुरा गर भनेर साष्टाङ्ग दण्डवत गरेर यसलाई पूजा गर्छौँ। हो कि होइन? हामी सिमतालीहरू जति पनि करिब 2000 3000 को दरमा यहाँ उपस्थित भएका छौँ, हामीले सङ्कल्प गरेका छौँ कि अबको 5 वर्षदेखि 10 वर्षसम्म हामी सबैले पूजा गर्न लायक एउटा असल मानवको रूपमा रूपान्तरण हुने गरी तपाईँले ताली बजाउनु भएको छ, त्यही अनुसार हाम्रो जीवनलाई अगाडि बढाउनु पर्नेछ। इन्द्रका सामु स्वर्गको बयान म गरौँ कसरी? आजको यस कार्यक्रममा दुईजना राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रशिक्षकहरू जीवन रूपान्तरणको निम्ति विश्वमै कहलिएका हाम्रो नरबहादुरजी विश्वभरिका यो गोलाकार पृथ्वीभरि भएका धेरै लाखौँ लाख करोडौँ करोड मान्छे मध्ये 100मा पर्ने, एकचोटि उहाँको नाममा ताली बजाउनुहोस् त, दुवैजनाको नाममा। उहाँहरूले दिने विभिन्न विषयहरूमा हामी ध्यानपूर्वक श्रवण गर्नेछौँ। यो स्वर्णिम नेपाल, छोरीहरूका निम्ति स्वर्णिम नेपाल निर्माणको यो अभियानमा छोरीहरूलाई एउटा उत्साह दिनका निम्ति, आमाहरूलाई एउटा उत्साह दिनका लागि छोराहरूले मात्रै दुई हात माथि उठाएर ताली बजाउनुहोस् त। अब यो नेपाल छोरीका निम्ति स्वर्ग बन्न जरुरी छ। छोरीलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरेका छौँ अनि ती आमाले जन्मेको बच्चा के जन्मियो भनेर यसो हातले इसारा दिनुहुन्छ, के जन्मियो इसाराले बोल्न सक्नुहुन्न, बहुत ठुलो पीडामा हुनुहुन्थ्यो। बच्चा जन्माउनुको त्यो प्रसव पीडाभन्दा पनि 10 गुणा 100 गुणा अर्को पीडा थपियो त्यही क्षण, त्यही सेकेन्ड, त्यही मिनेट। किन भन्दा उहाँको समाजले चाहेको थियो उहाँले जन्माउनु पर्ने छोरा। जन्मेकै दिनदेखि ती आमालाई प्रसव पीडा भन्दा पनि डबल पीडा सिर्जना गर्ने यो समाज। अनि त्यति मात्रै होइन, अन्यथा नहुने गरी कहीँ मिलेछ भने संयोग ठान्नु होला। त्यही दिन भनिन्छ के भन्दा एउटा ब्राह्मणको घरमा जन्मिएको त्यो बच्चा छ भने आज ब्राह्मण पुत्रीको आगमन भयो, पूजा आजा गर, आज ब्राह्मण पुत्रको आगमन भयो। अनि मैले संयोग मात्रै भनेको छु, एउटा ठकुरीको घरमा जन्मियो त्यही बच्चा भने आज बाबु साहबको सवारी भयो, रौतेला साहबको सवारी भयो, मैया साहबको सवारी भयो, आदि आदि हाम्रो समाज। अनि एउटा गरिब किसानको घरमा त्यही छोरी जन्मिँदा अनि धारे हात लगाइन्छ, अशुभ हात, यसको त कामै जन्माउने, कति जन्माएको होला यो हात अशुभ हात। हेर्नुहोस् त, यो समाज यस्तो छ। तसर्थ यस्तो समाजको जुन खालको संरचना छ त्यही संरचनाबाट हामी अगाडि बढिरहेका छौँ। तसर्थ छोराहरूले पनि ताली बजाएर प्रतिबद्धता जाहेर गर्नुभएको छ, छोरीहरूले पनि ताली बजाएर प्रतिबद्धता जाहेर गर्नुभएको छ। छोरीहरूका निम्ति स्वर्णिम नेपाल निर्माण गर्ने कुरा अब सिम्ताबाट सुरु हुँदैछ, आजबाट सुरु भयो। आजको यस कार्यक्रमका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथि महानुभावहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका करिब करिब 3000 आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुईटा लक्ष्य, छोरीहरूका निम्ति स्वर्णिम नेपाल महाअभियानलाई सफलीभूत बनाउन र सिम्ता गाउँपालिकाको 10 वर्षे गुरु योजनालाई एउटा सार्थक रूप दिनका निम्ति यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म मेरो तर्फबाट, सिम्ता गाउँपालिकाको तर्फबाट र सिम्ता गाउँपालिका परिवारको तर्फबाट यहाँ उपस्थित हुनुभएका सबै जनप्रतिनिधिहरू, उपाध्यक्ष, वडाध्यक्ष लगायत सबै जनप्रतिनिधिहरू, कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू र सिङ्गो सिम्ता गाउँवासीहरूको तर्फबाट विशेष विशेष स्वागत एवं आभार प्रकट गर्दै यो कार्यक्रमलाई सफलीभूत बनाउनका निम्ति हामी सबैको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा राख्दै मेरा यी छोटा भनाइहरूलाई यहीँ शेष गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। सिम्ता गाउँपालिका अध्यक्षज्यू आफ्नो महत्त्वपूर्ण भनाइ र समाज रूपान्तरणको लागि आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो।